नमस्ते सम्पूर्णमा 안녕하세요। म चाहिँ यस चाबहिलमा रहेको एलिना कोरियन भाषा केन्द्रदेखिबाट हजुरको प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। हजुरहरूले पक्कै पनि चिनिसक्नुभयो। आज चाहिँ म फेरि हजुरहरूको लागि चाहिँ भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट कन्जक्सनहरूको क्वेसनहरू लिएर चाहिँ म हजुरको सामु यो भिडियो मार्फत उपस्थिति भइसकेको छु। हजुरहरूले मेरो युट्युब च्यानललाई धेरै माया गरिदिनु भएको छ, भिडियो हेरेर पनि कमेन्टहरू पनि गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई। आज फेरि हामी यी कन्जक्सनहरूको बारेमा र यस्ता बेसिकका जुन ग्रामरको विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। अब लागौँ हामी क्वेसनतर्फ है त। ल, हाम्रो यहाँ एक नम्बरमा चाहिँ के छ त अब हेरौँ है त। पहिला हामी यस्ता फिनखानेहरू आउँदाखेरि सबैभन्दा पहिला चाहिँ हामी शब्द कस्ता छन् र त्यसमा ग्रामरहरू के कस्ता छन् भन्ने कुराहरू हामी छुट्याउनेछौँ सबैभन्दा पहिला। त्यो चाहिँ तपाईँहरूले चाहिँ त्यो आइडिया पनि लगाउनु पर्छ है। ल, अब यसमा चाहिँ भवहरू कस्ता कस्ता भवहरू छन् भन्दाखेरि एउटा थादा, अब यो थादा, थादा चढ्नु, थासेयो चढ्नुहोस्, चढ्नुहोस्, थादा भनेको चढ्नु हैन। त्यस्तै गरी यो चढ्नुलाई थाप्सुङ हादा भनेको पनि चढ्नु भन्छ। यो सिमिलर मिनिङ इक्जाममा सोध्छ यो। थाप्सुङ हादा भनेको पनि गाडीहरू चढ्नु, थादा थाप्सुङ हादा, सुङछा हादा भनेको गाडी चढ्नु, सुङछा हादा भनेको पनि गाडी चढ्नु। यो सबै सिमिलर मिनिङ हो है, राम्रोसँग हेर्नुहोस्। ल, यो थादा भन्ने शब्दबाट आएको रहेछ। त्यस्तै गरी यो सादा, सादा किन्नु हो, सासेयो भन्यो भने किन्नुहोस्, किन्नुहोस्। अनि अर्को यो खुइप आदा, यो खुइप आदा भनेको पनि खरिद गर्नु, किन्नु भन्छ यसलाई, गर्नु किन्नु नै हो, यो सिमिलर मिनिङ हो। आन्ता बस्नु है, आन्जसे हो बस्नुहोस्, यो आन्ताबाट आएको, यो आन्ता, यो सादाबाट आएको है। अब यहाँ माथि चाहिँ हामीले त्यहाँ थादा भन्ने लाग्छ कि सादा किन्नु भन्ने लाग्छ कि, त्यस्तै गरी अर्को आन्ता भन्ने लाग्छ कि छाप्सु सिधा भन्ने छ। यो छाप्सु सिधाबाट आएको है, यो छाप्सु सिधा, यो छाप्सु सिधा भनेको चाहिँ खाना खानु, खाना खानु, मक्ता छाप्सु सिधा भनेको के रहेछ, खाना खानु। अनि यसमा चाहिँ यो सिधामा यो सेयो र उसेयो ग्रामर लगाउँदाखेरि चाहिँ यसमा अलिकति अपवादमा गएर चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा यो सीलाई चाहिँ यसरी सेयो गरिन्छ, सेयो गरिन्छ है। जस्तै यो खादालाई नोफिमाले यसरी खासिदा बनाउँछ, यसलाई चाहिँ सेयो सेयो लगाउने हो भने यो दालाई हटाएर यही सीलाई चाहिँ यसरी सेयो गरिन्छ है। यो चाहिँ हाम्रो एडभान्समा छ यो ग्रामर। सिधा र उसिधा भनेको शब्द आफैमा नोफिमाल छैन भने त्यसलाई चाहिँ हामीले नोफिमाल बनाउँदाखेरि चाहिँ सिधा उसिधा भन्ने लगाइन्छ। र त्यो सी भन्ने शब्दमा चाहिँ हामीले सेयो उसेयो लगाउँदाखेरि चाहिँ सिधै के लगाउने रहेछ भन्दाखेरि सेयो लाग्छ है। ल, ओके। अब माथि हेरौँ, यहाँ गा र ना भन्ने दुईजना व्यक्तिको कुराकानी छ। गाले के भन्छ, उनुल नमु मानी खरस, आज धेरै एकदमै धेरै हिँडेर चाहिँ थारीगा आफायो, खुट्टा चाहिँ दुख्यो भन्यो। त्यो भनाइ सुनिसकेपछि अर्को व्यक्तिले के भन्यो भने त्यसो भए यी उइजा ए चोम। अब एकजनाले भन्यो आज धेरै हिँडेर चाहिँ खुट्टा एकदमै धेरै दुख्यो भनिसकेपछि, त्यो भनाइ सुनिसकेपछि कसैले हामीलाई त्यो भन्यो भने हामी के भन्छौँ भन्दाखेरि एकछिन यहाँ बस्नुहोस् न, त्यसो भए यो औषधि लगाउनुहोस् न, औषधि जुन हस्पिटल जानुहोस् न, हो त्यस्तै खालका चाहिँ हामीले भनाइहरू फर्काउने हो नि त होइन। हो, अब यहाँ चाहिँ किन्नुहोस् भन्ने हो कि बस्नुहोस् भन्ने हो कि चढ्नुहोस् भन्ने हो कि समात्नुहोस् भन्ने हो, के भन्ने हो भन्दाखेरि आन्जुसे हो। अब के भन्नु पर्यो, उइजा ए कुर्सीमा चाहिँ चोम भनेको थोरै अथवा केही, केही पनि भन्छ, अलि समय, थोरै समय भनेको यो आन्जुसे हो भनेको चाहिँ बस्नुहोस् भनिसकेपछि छङ्दाबुन साम्बन इमिदा। एन्सर चाहिँ कति नम्बरको भयो त, 3 नम्बरको भयो। ओके, ल त्यस्तै गरी अर्को 2 नम्बरको एन्सर कति होला एकचोटि आफैले एकचोटि हेर्नुहोस् त, कति नम्बरको हो 2 नम्बरको। ल मैले यसलाई अलिकति माथि सारेँ। ल 2 नम्बरमा चाहिँ पहिला यसलाई पनि ख्रच्चिमान, ख्रच्चिमान भनेको तर, त्यसो भए तापनि, तर पनि पनि भन्छौँ, तर पनि, त्यसो भए तापनि एउटै हो यो कुरो, त्यसो भए तापनि एउटै हो है यिनीहरू। ख्रन्दे तर, तर यो ख्रजिमान ख्रन्दे अनि अर्को छ यो ख्रना, खुरना भनेको एउटै हो यो खुरना तर, यिनीहरू एउटै हो। ख्रन्दे, ख्रचिमान, ख्रना भनेको एउटै हो है। यो चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा वाक्य पोजिटिभ अथवा नेगेटिभ हुँदा अथवा अगाडि नेगेटिभ पछाडि पोजिटिभ हुँदाखेरि चाहिँ यस्तो बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तो एउटा सकारात्मक भनाइ हुनु पर्यो र अर्को चाहिँ नकारात्मक भनाइ चाहिँ हुनु पर्यो, दुईटा भनाइमा। अनि बिचमा चाहिँ हामीले यो खुरन्दे, त्यस्तै गरी अर्को चाहिँ खुराना, खुरजिमान भन्ने जस्ता यस्ता कन्जक्सनहरूको चाहिँ प्रयोग गर्न सक्छौँ त्यति बेलामा। र खुरेस, खुरेस भनेको चाहिँ कति बेलामा भन्दा यसमा चाहिँ के आउँछ भन्दाखेरि कारण, कारण, कारण प्लस परिणाम आउँछ, परिणाम है। तर फेरि कारण कसको हुनु पर्यो भन्दाखेरि आफ्नो कारण हुनु पर्यो, अरूको कारण चाहिँ हुनु भएन। जस्तै हिजो म चाहिँ टाउको दुखेर अथवा हिजो टाउको दुख्यो त्यस कारणले गर्दाखेरि चाहिँ हस्पिटल गएँ अथवा औषधि खाएँ भन्छौँ नि, कारण को भन्दाखेरि आफू, त्यो आफ्नो टाउको दुख्यो हो नि त होइन। हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले के को प्रयोग गर्छौँ भन्दाखेरि खुरेसको प्रयोग गरिन्छ है, यो कन्जक्सन खुरेस। त्यस्तै गरी अर्को खुरमुरो भनेको तसर्थ भन्छौँ, तसर्थ, त्यो तसर्थ भन्नु र यो त्यस कारणले भन्नु एउटै हो, त्यस कारणले अथवा त्यस कारण भन्नु एउटै हो। खुरेस त्यसैले अथवा त्यस कारण। अब यो दुईटा चाहिँ इक्जाममा यसरी सँगै आउँदाखेरि चाहिँ हामीले के याद गर्नुपर्छ भन्दा खुरेसको पछाडि, के को पछाडि? खुरेस। मैले यहाँनिर लेखेँ खुरेसको पछाडि सेयो उसेयो बसिदा उपसिदा, बसिदा र उपसिदा, त्यस्तै गरी अर्को ल अथवा उल्कायो। र अनि अर्को यो चाहिँ मैले एडभान्समा सिकाउँछु है, यो मैले यो बेसिकमा चाहिँ यो अर्को एउटा ग्रामर चाहिँ लेख्दिनँ, किन भन्दा यो एडभान्समा सिकाउने कुरा हो मैले है। अनि अर्को चाहिँ यो अ आ या हा दा आदि आदि आउन मिल्दैन, खुरेसको पछाडि आदि आउन मिल्दैन। अब यस्ता ग्रामरहरू चाहिँ के को पछाडि आउन मिल्छ भन्दा कि त खुरनिकाको पछाडि कि त खुरमुरो, दुईटाको पछाडि चाहिँ यस्ता ग्रामरहरू चाहिँ आउन मिल्छ। भनेपछि यसमा चाहिँ आउन मिल्छ। अब मैले यसमा सिधै ग्रामर आउन मिल्छ भनेर भने हजुरहरूले चाहिँ नोट गर्नुहोला है, खुरनिका र खुरमुरोको पछाडि यस्ता ग्रामरहरू आउन मिल्छ। किन भन्दाखेरि खुरमुरो र यो खुरनिका चाहिँ आफ्नो कारणबारे पनि बोलिन्छ र अरूको कारणबारे पनि बोलिन्छ, त्यस कारणले गर्दाखेरि यसको पछाडि चाहिँ सबै ग्रामरहरू आउन पाइन्छ, तर खुरेसको पछाडि आउन पाइँदैन। खुरेस भनेको आफ्नो कारण जनाएर बोल्दाखेरि मात्रै प्रयोग गर्ने कन्जक्सन हो है, त्यसरी बुझ्नुपर्छ खुरेसलाई। ल ओके, अब हामी एकचोटि माथि हेरौँ। नोफुन खोतेस अग्लो ठाउँमा चाहिँ छागाबुल हाल्थे। अब अग्लो ठाउँमा चाहिँ काम गर्ने बेलामा चाहिँ आरेरो तरजिदा भनेको खस्नु, अब अग्लो ठाउँमा काम गर्ने बेलामा तलतिर खस्ने। उइहम भनेको खतरा, खतरा, उइहमको मिनिङ के रहेछ? खतरा। उइहमी इसुमिदा खतरा चाहिँ हुन्छ। अब तर पनि, तर अनिवार्य रूपमा आन्जन्ते लगाउनु पर्छ। यो दुईटा त मिल्दै मिल्दैन, हाम्रो भनाइ नै शुद्ध छैन, 1 र 2 त होइन, कि त 3 हुनु पर्यो कि त 4 हुनु पर्यो। अब पछाडि हेर्नुहोस् न, यहाँ अआया हादा भन्ने ग्रामर लगाएको रहेछ। अब अआया हादामा यो खुरेस त मिल्दैन, खुरेसको पछाडि किनभने यस्ता ग्रामरहरू आउन पाइँदैन, त्यस कारणले गर्दा 3 बिग्रियो है, त्यस कारणले गर्दा खुरेस एन्सर भएन। नत्र त हाम्रो विचारमा त यो पनि त कारण नै हो नि त खुरेस। त्यसैले अनिवार्य रूपमा चाहिँ आन्जन्ते, आन्जन्ते भनेको चाहिँ सेफ्टी बेल्टहरू चाहिँ मेया मिदा भनेको बाँध्नुपर्छ अथवा लगाउनुपर्छ, मेदा भनेको चाहिँ बाँध्नु है। खुरेस भएन किन भन्दाखेरि पछाडि यस्तो ग्रामर आएको छ, त्यस कारणले गर्दाखेरि खुरेस नभएको। त्यति बेलामा चाहिँ हाम्रो कि त खुरमुरो हुन्छ कि त यहाँ खुरनिका भनिदिएको भए पनि खुरनिका पनि यसको एन्सर मिल्छ है। ल एन्सर चाहिँ छङदाबुन साबुन इम्मिदा। ल पक्कै पनि बुझ्नुभयो होला। मैले यो एउटा मेदा भन्ने शब्द लेखिदिन्छु। यो मेदा भनेको बाँध्नु, बाँध्नु मेदा है। ल ओके, तपाईँहरूलाई इक्जाममा यसरी आउँछ है, यो एडभान्सको साथीहरूले पनि यो बुझ्ने। ओके, त्यस्तै गरी 3 नम्बरको, ल 3 नम्बरको पनि आफ्नो विचारले एन्सर मनमा राखिहाल्नुहोस् त, अनि म सल्म्याङ गरिदिन्छु। ओके, सिन्दा, सिन्दा भनेको जुत्ता चप्पलहरू लगाउनु, यो सबैलाई थाहा नै छ। सिन्दा भन्यो भने सरी जुत्ता चप्पल लगाउनु है। फेरि कपडा लगाउनुमा सिन्दा हुँदैन नि, सिनुम्यन लगायो भने, लगायो भने। आन्ता बस्नु, आन्जुम्यन बस्यो भने, बस्यो भने। इक्ता पढ्नु हैन, थोक्सा आधा अध्ययन गर्नु हो। इक्ता भन्यो भने के रहेछ? पढ्नु। थोक्सा भनेको पनि अध्ययन। त्यस्तै गरी अनि अर्को खुम्बु आधा भनेको पनि अध्ययन है। इक्ता चाहिँ पढ्नु। कुनै दिन म इक्ता र खुम्बु आधाको पनि फरकहरू लिएर आउनेछु। इल्गुम्यान पढ्यो भने फ्युदा, यो फ्युदा लेख्नुहोस् त, यो फिउदा, यो फ्युदा भन्यो भने चाहिँ खाली गर्नु, बवाला खाली गर्नु, जस्तै ठाउँहरू खाली गर्नु हैन, जस्तै पानीहरू खनाएर चाहिँ त्यो भाँडा खाली गर्नु हो, त्यस्तो बेलामा चाहिँ फ्युदाको प्रयोग गरिन्छ, यो बवाला फ्युदा। तर फेरि यो ओरिजिनल यो फ्युदा, फिउदा यो चाहिँ चुरोट तान्नु, चुरोट तान्नु फ्युदा। ओके ल, यगिएस थाम्बेरुल। अब चुरोट भन्ने बित्तिकै के भन्नु पर्यो? फ्युदाबाट फ्युम्यन, म्यनुम्यन भनेको यो भने, यो चाहिँ पियो भने अथवा तान्यो भने भन्ने अर्थ हुन्छ है। मैले लेखिनँ, यो हजुरहरूलाई आउँछ होला है। तान्यो भने चाहिँ हुँदैन। यी खन्मुर हुन्। अब यो भवनको छन्छे, यो भवनको सबै अथवा पुरै चाहिँ, छन्छे भनेको पुरै, सबै, सबै खुम्यन खुयक, यो खुम्यन खुयक भनेको धुम्रपान निषेधित क्षेत्र भन्छ। यो खुम्यन खुयक भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र। अनि अर्को हुब्यन खुयक भन्ने छ, त्यो पनि लेख्नुहोस्, कहिलेकाहीँ फान्देमालमा आउँछ। यो हुब्यन खुयक भन्यो भने चाहिँ यो धुम्रपान अथवा स्मोकिङ जोन भन्छौँ नि हामीले, स्मोकिङ जोन हैन, चुरोटहरू तान्न मिल्ने ठाउँ, चुरोट तान्न मिल्ने ठाउँ। ल अहिले चाहिँ हाम्रो एन्सर 4 को भयो। चुरोट पिए भने हुँदैन। यो भवनको वरिपरि सबै चाहिँ धुम्रपान निषेध गरिएको क्षेत्र हो अथवा ठाउँ हो भन्नुहोस् है। एन्सर कतिको रहेछ? 4 नम्बरको। ओके, त्यस्तै गरी 4 नम्बरमा जाउँ। ल 4 नम्बरको पनि हेरिहाल्नुहोस्। ल मोथेस, मोथेस भनेको चाहिँ गर्न नसकेर, मोथेदा, मोत भनेको नेगेटिभ होइन त, गर्न नसकेर, असास लगाएको के हातामा हेस, अब गरेर भन्ने भयो, यो मोतले चाहिँ नसकेर, गर्न नसकेर। त्यसै गरी नाप्पुदाबाट नापास, असास लगाएको है, यो नाप्पुदा भनेको खराब हुनु। यसरी नापुदा भनेको भव चाहिँ खराब हुनु, बिग्रनु भन्छ। नापास भन्यो भने चाहिँ खराब भएर, भएर अथवा बिग्रिएर। सिल्था, सिल्था भनेको मन नपराउनु, यो सिल्था अनि यसलाई यसरी सिरहादा भन्यो भने मन नपराउनु, मन पराउनु, मन नपराउनु है। ल अनि अर्को यो छोवा आधा भन्यो भने चाहिँ मन पराउनु, आधा यो चाहिँ मन पराउनु। छाक्ता, यो छाक्ता भन्यो भने सानो, छाक्ता भन्यो भने सानो हुनु। त्यस्तै गरी यसको फान्देमाल चाहिँ खुदा, यो खुदा ठुलो हुनु, यो ठुलो, यो सानो हुनु है। ल ओके, ल छे नुनी मेरो आँखा, नुन भनेको आँखा र हिउँ भन्ने हुन्छ, एउटा हिउँ पनि हो, अर्को चाहिँ आँखा पनि हो। अब मेरो हिउँ हो कि मेरो आँखा हो त? आन्ग्याङुल आन सुम्यन, अब चस्मा प्रयोग गरेन भने, चस्माहरू प्रयोग गर्नलाई सुदा, यो सुदा भनेको चस्मा मास्कहरू प्रयोग गर्नलाई सुदा, सुदा भनेको हामीले प्रयोग भन्छौँ नि, यो चाहिँ चस्माहरू प्रयोग गर्नलाई सुदा भन्छ। अब मेरो आँखा चाहिँ खराब भएर भन्नु पऱ्यो नि, नापास भन्नु पऱ्यो है। मेरो आँखा चाहिँ खराब भएर चस्मा लगाएन भने चाहिँ छाल आन फोयो भनेको राम्रोसँग चाहिँ देखिँदैन, आन फोयो। यो फोदा भनेको हेर्नु र देख्नु भन्छ, अनि फोइदा भनेको देखिनु, देखिनु। अनि आन फोइदा भनेको नदेखिनु, आन त नेगेटिभ हो, आन फोइदा भन्यो भने चाहिँ नदेखिनु, नदेखिनु, खिनु, नदेखिनु। अब राम्रोसँग चाहिँ देखिँदैन भनेको यो। ल, मेरो आँखा खराब भएर चाहिँ चस्मा लगाएन भने राम्रोसँग चाहिँ मैले देख्दिनँ भनेको थियो। ओके, एन्सर चाहिँ 2 नम्बरको भयो। ल हेर्नुहोस् त 5 नम्बरको प्रश्न, एन्सर कति होला 5 नम्बरको? ल, सादा, सस्तो हुनु र प्याकिङ गर्नु, यो सादाबाट आएको, एउटा सस्तो हुनु र अर्को प्याकिङ गर्नु। सस्तो हुनु भनेको त यो एडजेक्टिभ हो, यो एडजेक्टिभ हो। प्याकिङ गर्नु यो चाहिँ के हो? भर्ब हो, भर्ब हो है। त्यसै गरी अर्को नात्ता, यो नात्ता भनेको कम हुनु, नात्ता भन्यो भने कम हुनु। यो नात्ता कम हुनु भनेको चाहिँ कस्तो भने जस्तै ओन्दो, यो ओन्दो भनेको तापक्रम, ओन्दोगा नात्ता भन्छ, तापक्रम चाहिँ कम हुनु। त्यस्तै गरी स्यालेरी कम हुनु, इमगुम, इमगुमी नात्ता, स्यालेरीहरू कम हुनु, जस नात्ता भनेको कम हुनु, नातको भनेको कम र भनेको यो। छाक्ता सानो हुनु, अघि मैले माथि लेखेँ छाक्ता सानो हुनु, सानो र छोप्ता भन्यो भने साँगुरो हुनु, यो छोप्ताबाट आएको है, छोप्ता भन्यो भने साँगुरो हुनु। फराकिलो हुनुलाई चाहिँ नल्ता, नल्ता भन्यो भने फराकिलो हुनु। तपाईँले इक्जाममा सोध्छ कहिलेकाहीँ छोप्ताको चाहिँ फान्देमाल के हो भन्यो भने चाहिँ नल्ता भन्नुहोस्। ल अब हेरौँ यहाँ, यी सिन्बार हुन्, यो जुत्ता चाहिँ खाप, खाप भनेको मूल्य, यो खाप भन्छ नि, खाप भनेको मूल्य, मूल्य पनि छ र छिल भनेको गुणस्तर, गुणस्तर, गुणस्तर के एकदम ब्रान्ड के, ब्रान्डेड के, गुणस्तर पनि छोसुमिदा, गुणस्तर पनि एकदमै राम्रो छ अरे। भनिसकेपछि यो जुत्ता चाहिँ अब सस्तो र गुणस्तर पनि राम्रो छ हो कि, अथवा प्याकिङ र गुणस्तर, प्याकिङ त भएन होइन, यो अर्थ त लगाउनै मिलेन थियो। अब कम, सानो, साँघुरो के होला भन्दाखेरि यो जुत्ता चाहिँ सस्तो र भन्नु पर्यो नि, यो जुत्ता चाहिँ एकदमै सस्तो पनि छ र यसको गुणस्तर पनि एकदमै राम्रो छ, सस्तो पनि छ, ब्रान्डेड पनि छ भनेको के यो। ल खुलेछ, त्यस कारणले गर्दा सारामदुरी मानि, त्यस कारणले गर्दा मानिसहरूले चाहिँ धेरै साम्निदा किन्छ। उरी फेक्वाजमे, अब हाम्रो फेक्वाजमको चाहिँ यो इन्गी साङफुङ इम्निदा भनेको हाम्रो फेक्वाजमको चाहिँ लोकप्रिय सामान हो भनेको अहिले एकदमै चलेको सामान हो भनेको, इन्गी भनेको लोकप्रिय, सबैले मन पराउनु के, इन्गी हादा भन्छ नि, यो इन्गी हादा भनेको लोकप्रिय हुनु भन्छ, लोकप्रिय हुनु। तर यो कस्तो, यो लोकप्रिय हुनु भनेको सबैले मन पराउनु, सबैले मन पराउनु भन्नुहोस् है, लोकप्रिय हुनु भनेको त्यो सबैले मन पराउनु हो। ल एन्सर कतिको रहेछ भन्दाखेरि छङ्दाबुन हिलवन हिम्निदा भन्नुहोस्। सस्तो र गुणस्तर पनि एकदमै राम्रो छ, त्यस कारणले गर्दा मानिसहरूले चाहिँ धेरै किन्छ र अहिले हाम्रो पसलमा यो सामान चाहिँ एकदमै के छ भन्दा चलेको छ, लोकप्रिय छ, सबैले मन पराएको छ भनेको यो। ओके, पक्कै पनि बुझ्नुभयो। अब 6 नम्बरमा जाउँ। 6 नम्बर, 6 नम्बरमा हेर्नुहोस् त कतिको होला 6 नम्बरको एन्सर। ल पहिला यो अर्यप्ताबाट अर्याउनिका, पहिला यसको म भव लेखिदिन्छु। अर्यप्ता भनेको गाह्रो हुनु, त्यस्तै गरी यसको फान्देमाल स्वीप्ता सजिलो हुनु, सजिलो हुनु है। अरेप्ता गाह्रो हुनु, स्वीप्ता सजिलो हुनु। अब अरेउ निका, निका निका भनेको एकोले होइन, अब गाह्रो भएकोले, गाह्रो भएकोले, गाह्रो भएकोले। त्यसै गरी अर्को खाब्यप्ता हल्का हुनु, खाब्यौनिका हल्का भएकोले। यो खाब्यप्ता हलुका हुनु क्या, केही सामानहरू हलुका हुनु, हलुका भनेर लेख्छु है, हलुका, हलुका हुनु। त्यस्तै गरी यो थरप्ता भनेको फोहोर हुनु, थर उनी, यो उनिका हुनुपर्ने यहाँ है, सबैमा निका उनिका लगाएको है, अलिकति मिस्टेकली भएछ, सरी। थरप्ता भनेको फोहोर हुनु, थरप्ता फोहोर हुनु भन्नुहोस्। अनि यो थरप्ताको पनि कहिलेकाहीँ फान्देमाल सोध्यो भने केकुत हादा, थाहा छ यो सबैलाई है, केकुत हादा, हादा सफा हुनु। त्यस्तै गरी फिगोन हादा, फिगोन हादा भनेको थाक्नु, फिगोन हादा थाक्नु के, थकित हुनु भन्छ नि, थकित हुनु। अब यो चाहिँ थकित भएकोले है, एक निका निका सबैलाई आउँछ, मैले लेखिनँ है यो, ल मैले शब्दहरू मात्र लेखिदिएँ। अब गाले के भन्यो भने नुत्के काजी, नुत्ता भनेको ढिलो हुनु, नुत्ता ढिलो हुनु भन्छ। नुत्के काजी भनेको ढिलोसम्म, काजी भनेको सम्म, नुत्के काजी भनेको एकदमै ढिलोसम्म। यागुनुल हेस, यागुन भनेको ओटी, थप काम क्या, ओटी, ओटी गर्नु, हादा भनेको गर्नु भइहाल्यो। ल एकदमै ढिलोसम्म चाहिँ ओटी गरेर, अब एकदमै ढिलोसम्म ओटी गर्यो भने गाह्रो हुन्छ कि अथवा हलुका त हुँदै भएन, फोहोर पनि भएन, अब थाकिन्छ कि गाह्रो हुन्छ त? अब यो गाह्रो र थाक्नुमा अलिकति हामी कन्फ्युज हुन सक्छ, म तपाईँहरूलाई भन्छु। यो अर्याप्ता कति बेलामा प्रयोग गरिन्छ? यो अर्याप्ता गाह्रो भनेको यो चाहिँ जस्तै तपाईँलाई अध्ययन गर्न गाह्रो, त्यसमा अर्याप्ता भन्छ। अनि काम गरिरहँदाखेरि त्यति बेलामा त्यो गर्दाखेरिको गाह्रो हुन्छ नि, हो त्यति बेलाको गाह्रो अर्याप्ता भन्छ है। यो अर्याप्ता बुझ्नुभयो? अर्याप्ता कस्तो रहेछ? यो कस्तो रहेछ भन्दाखेरि चाहिँ यो अर्याप्ता भन्ने शब्द चाहिँ जस्तै पढ्नलाई गाह्रो हो त्यस्तो कुराहरूमा अर्याप्ता भन्छ है। अब यहाँ चाहिँ काम गरेकोले ओटी गरिसकेपछि एकदमै अबेरसम्म काम गरिसकेपछि ढिलासम्म काम गरेपछि ऊ थाक्छ नि त होइन, हो त्यो भन्नु पर्यो है। अब काम गर्दा गर्दै काम एकदमै गाह्रो हुनु चाहिँ त्यो गर्दा गर्दै चाहिँ अर्याप्ता भन्छ, कठिन हुनु, गाह्रो हुनु है। जस्तै तपाईँले एउटा सामान चाहिँ उता सार्नु पर्यो भने त्यो सार्दै गर्दा भन्नु पर्यो भने चाहिँ अर्याप्ता भन्नु मिल्छ, तर गरिसक्यो अनि पछि गाह्रो हुने होइन नि त, पछि त थाक्ने पो हो त होइन, थकित हुने पो हो त। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले के भन्नु पर्यो, 4 नम्बरको एन्सर भन्नुपर्छ है। नझुक्किनुहोस् है, इक्जाममा यसरी आउँछ। फिगोन हनिका थकित भएकोले नेल आछिमे भोलि बिहान चाहिँ केउदा भनेको बिउजाउनु। अब केउजी मासेयो भनेको नबिउजाउनुहोस्, मलाई नउठाउनुहोस्। हिजो चाहिँ एकदमै ढिलासम्म चाहिँ ओटी गरेको कारणले गर्दा एकदमै थकित छु, त्यो थकित भएकोले चाहिँ भोलि बिहान चाहिँ मलाई नउठाउनुहोस्। ओके, ल एन्सर चाहिँ 4 नम्बरको। ल त्यस्तै गरी 7 नम्बरमा जाउँ अब। खास गएर गएर खामेन गयो भने खादागा जाँदै गर्दा जाँदै गर्दा गयो भने गएर जाँदै गर्दा खामेन्स यो पनि जाँदै जाँदै, यसमा मेन्स र उमेन्स आएको रहेछ है। खामेन गयो भने खास गएर। अब यो दागा र मेन्स उमेन्स चाहिँ यो सँगै आउँदाखेरि चाहिँ मैले के भनेको छु यो दागामा भन्दाखेरि, यो दागा कति बेला भन्दाखेरि काम गर्दाखेरि चोट लागे दागा, थाछिँदा, त्यो थाछिँदा भनेको के हो, चोटपटक लाग्नु। चोटपटक लाग्यो भने दागा भन्नुपर्छ। जस्तै काम गर्दै गर्दा हातमा चोट लाग्नु, त्यति बेलामा दागा। अनि अर्को चाहिँ सवारी साधन परिवर्तन, मैले अस्तिको भिडियोमा पनि भने होला, सवारी साधन परिवर्तन गर्दा दागा हो कि होइन? अनि अर्को यो पनि एउटा थप्नुहोस् त 3 नम्बरमा, इसाहादा। तपाईँलाई दागा र म्यन्सौ म्यन्स राखेर त्यो इसाहादाको पछाडि राख्यो भने इसा हाम्यन्स हुँदैन, सधैँ इसा हादागा हुन्छ। बसाइ सर्दै गर्दा इसाहादा भन्ने भवमा सधैँ के लाग्छ? दागा लाग्छ, इसा हादागा हुन्छ है। एकदम केयर गर्ने, ख्याल गर्ने। ल, अनि यो दागा भन्ने चाहिँ अर्को मैले के भनेको थिएँ भने केही कामहरू गर्दाखेरि छोटो समय बिचमा केही कार्य हुँदाखेरि, जस्तै खाना खाँदै गर्दा फोन उठाएँ भनेको उसले खाना खाने काम त गरिरहेको थियो, तर बिचमा चाहिँ एउटा फोन उठाउने काम भयो भनेपछि हो त्यस्तो के केही कार्य गर्दै गर्दा बिचमा एउटा छोटो समय काम हुँदाखेरि पनि दागा। ल, यति कुराहरूमा चाहिँ दागाको प्रयोग गरिन्छ। र म्यन्सो म्यन्सो भने कति बेला भन्दाखेरि यो म्यन्सो म्यन्सोको मैले यहाँ लेखिदिन्छु। 1 नम्बरमा एकै समयमा दुई कार्य हुँदा। अब यसको उदाहरण म मौखिक भन्छु, तपाईँहरूलाई गाह्रो लाग्छ भने टिप्नु होला है। जस्तै एकै समयमा दुई कार्य, जस्तै टिभी हेर्दै खाजा खाएँ हैन। जस्तै अर्को खाना बनाउँदै सङ्गीत सुने, रेडियो सुने भन्छौँ नि हामीले हैन। हो, त्यस्तो कन्डिसनमा चाहिँ अब त समय त एउटै हो नि त। जस्तै खाना पनि पकाउँदैछ, उता गीत पनि सुन्दैछ भनेपछि समय एउटा, काम कतिवटा? दुईटा हो। एकै समयमा दुई कार्य हुँदाखेरि म्यन्छ र उम्यन्छ। अनि अर्को म्यन्सो म्यन्छ कति बेला भन्दाखेरि काम गर्दाखेरि चाहिँ गल्ती भएमा सिल्सु, सिल्सु काम गर्दै गर्दाखेरि चाहिँ गल्ती भएमा चाहिँ त्यति बेलामा म्यन्सो म्यन्छ। जस्तै मैले तपाईँहरूलाई उदाहरण पनि दिएको थिएँ होला। जस्तै युरिगा ओम्गी म्यन्छ, सिसा सार्दै गर्दाखेरि चाहिँ तर जस खसेर केजस सयो फुट्यो। भनेपछि कहिलेकाहीँ काम गर्दै गर्दाखेरि गल्ती हुन्छ, मिस्टेकली हुन्छ नि त होइन। हो, त्यस्तो कुराहरू गर्छ भने त्यति बेलामा म्यन्छ म्यन्छ। त्यस्तो कुराहरू राखेर आउँछ इक्जाममा, राम्रोसँग हेर्ने प्रश्नहरू। कुरो बुझ्नुभयो? ल, गल्ती हुँदाखेरि म्यन्छ र उम्यन्छ। अनि अर्को कुरो चाहिँ यो म्यन्छ म्यन्छ कति बेलामा भन्दाखेरि 3 नम्बरमा मान्छे एक पद अनेक हुँदाखेरि के लाग्छ? म्यन्छ र उम्यन्छ। ओके, ल अब यता जाउँ। छ्याछल इल होसन उल थागो। अब यो होसन भनेको चाहिँ रुट। अब भूमिगत रेलको जुन त्यो 1 नम्बरको रुटलाई चाहिँ थागो चढेर डट डट सिछङ यक एस, सिछङ भनेको चाहिँ सरकारी भवनको त्यसको स्टेसनबाट चाहिँ 2 नम्बरको जुन त्यो रुटलाई चाहिँ खारा थादा परिवर्तन चाहिँ गर्नुहोस्। अब यस्ता सवारी साधनहरू परिवर्तनको कुराहरू गर्छ भने है, सवारी साधन परिवर्तनको कुराहरू गर्छ भने हाम्रो एन्सर के रहेछ भन्दाखेरि दागा हैन। म चाहिँ कम्पनी जाँदै गर्दा यति नम्बरमा चाहिँ मैले परिवर्तन गरेँ यति नम्बरको बसलाई भन्छ नि, हो त्यति बेलामा हामीले के भन्नुपर्छ? दागा भन्नुपर्छ। त्यसैले एन्सर कतिको रहेछ? 3 नम्बरको। ल, अब 1 नम्बरको रुटलाई चाहिँ चढेर गएर भन्न त मिलेन, गयो भने भन्न पनि मिलेन हैन। जाँदै गर्दाखेरि चाहिँ फेरि अर्को त्यो स्टेसनमा ओर्ल्यो ऊ, अनि त्यहाँबाट फेरि 2 नम्बरको लागि चाहिँ उसले चेन्ज गर्यो। पहिला ऊ 1 नम्बरमा गएको रहेछ नि त हैन, 1 नम्बरमा जानुहोस् भनेर रहेछ नि त, अनि त्यसपछि 2 नम्बरमा चाहिँ परिवर्तन गरेर चाहिँ यसरी चढ्नुहोस्। त्यसरी परिवर्तन गर्दाखेरि सवारी साधन परिवर्तनमा दागाको प्रयोग हुन्छ, म्यन्चो म्यन्चोको हुँदैन, नत्र यो दुईटामा कन्फ्युज हुन्छ है। ल, त्यस्तै गरी 9 नम्बरमा, सरी 8 नम्बरमा जाउँ। ल, 8 नम्बरको हेर्नुहोस् त के छ। इतको छ र ए यागी हाल्छु इत्ता कुराकानी गर्न सकिन्छ र, यसरी सकिन्छ र भन्नुहोस्, सकिन्छ तर, सकिन्छ तर पोजिटिभ नेगेटिभ हुँदाखेरि क्या, एउटा पोजिटिभ अर्को नेगेटिभ अथवा नेगेटिभ अर्को चाहिँ पोजिटिभ, एउटा राम्रो एउटा नराम्रो अथवा नराम्रो अगाडि राम्रो पछाडि हुन पनि सक्छ है। यसमा त्यो जस दुई वाक्य चाहिँ पोजिटिभ नेगेटिभ हुनैपर्छ यो जिमानमा। यता पनि भन्छ नि, इच्चिमान यता पनि, ए सकिए तापनि भन्न सकिन्छ तर होइन कि सकिए तापनि। हेस, अब हाल्छु हेस, यो त ग्रामरै छैन, लौल्छु इत्ता हो ग्रामर होइन। हामेन यो पनि भएन, यो त सिधै ग्रामरले पनि दिँदैन यो दुईटालाई त है। ल, अब एकचोटि हेरौँ, छनुन हानगुक मालो म चाहिँ कोरियन भाषामा चाहिँ इयागी हादा भनेको कुरा गर्नु। अब कोरियन भाषामा कुराकानी गर्न चाहिँ इतको सकिन्छ अथवा सके तापनि हैन, सके तापनि यङरो हाल्छु अप्सयो, अङ्ग्रेजी भाषामा चाहिँ गर्न सकिँदैन। भनेपछि एउटामा सकिन्छ र सक्नु राम्रो कुरो, अर्को नसक्नु फेरि के हो त नेगेटिभ, अलिकति यो के भयो त नराम्रो भयो। भनेपछि अब यसमा इत्ताको नेगेटिभ के हो भन्दाखेरि अप्ता, अप्ता भनेपछि एउटा पोजिटिभ एउटा नेगेटिभ भयो कि भएन? यहाँ भयो। अब यस्तो बेलामा चाहिँ हामीले के को प्रयोग गर्नुपर्छ भन्दाखेरि जिमानको प्रयोग गर्नुपर्छ। हेर्नुहोस् त, अब यो हालेर हेर्नुहोस् त त्यहाँ कति राम्रो हुन्छ। म चाहिँ कोरियन भाषाबाट कुरा गर्न सकिन्छ तर अङ्ग्रेजी भाषाबाट चाहिँ गर्न सकिँदैन भनेको यो है। एन्सर कति नम्बरको भयो? 2 नम्बर। अब कोरियन भाषाबाट गर्न सकिन्छ र अङ्ग्रेजी भाषाबाट गर्न सकिँदैन भन्न मिल्छ त? यसबाट सकिन्छ तर यसबाट सकिँदैन भन्नु पऱ्यो नि। ल 9 नम्बरमा जाउँ। 9 नम्बरमा के छ हेरौँ है त। खुरेया, खुरेया भन्यो भने के रहेछ? त्यसो गर्यो भने, त्यसो गर्यो भने, खुरेया भनेको के रहेछ? त्यसो गर्यो भने, खुरेस त्यस कारणले, खुरन्दे तर, खुरम्यन त्यसो हो भने, त्यसो हो भने। यसमा चाहिँ के आउनुपर्छ भन्दा चाहना प्लस काम, त्यो चाहना पुरा गर्नुपर्ने पछाडि काम हुँदा। जस्तै कोरिया जाने मान्छे त्यसो हो भने मेहनत साथ पढ्नुहोस् हो, त्यस्तो कन्डिसनमा चाहिँ खुरम्यानको प्रयोग गरिन्छ। चाहना के भन्दा कोरिया जाने, त्यो चाहना पुरा गर्न के गर्नुपर्ने रहेछ भन्दा अध्ययन गर्नुपर्ने रहेछ नि त। हो, त्यस्तो कन्डिसनमा चाहना प्लस काम भनेको त्यस्तो खालको है। त्यसो गर्यो भने अब यसमा चाहिँ के आउनुपर्छ भन्दाखेरि यसमा चाहिँ काम र पछाडि चाहिँ परिणाम, परिणाम भनेको अगाडि गरेको कामको चाहिँ परिणाम चाहिँ पछाडि देखा पर्छ भने है, त्यति बेलामा चाहिँ के को प्रयोग गरिन्छ भन्दाखेरि खुरेयाको प्रयोग गरिन्छ। यो कारण जनाउने हो, यो चाहिँ पोजिटिभ नेगेटिभ हुँदाखेरि खुरन्देको प्रयोग गरिन्छ। ल हेरौँ अब हनगुगे इलार कोरियामा चाहिँ काम गर्न खागो सिपयो, कोरियामा काम गर्न जान मन छ। डट डट हानगुक मारु यल्सिमी फेउगो, कोरियन भाषा चाहिँ एकदम मेहनत साथ सिक्नुहोस् र सिक्ने र नुङ्न्यक सियामे भनेको क्षमताको परीक्षामा हाप्क्यक हादा भनेको पास हुनु, हाप्क्यक हेया हाम्निदा भनेको पास हुनै पर्छ। भनेपछि अगाडि के रहेछ भन्दाखेरि कोरियामा काम गर्ने चाहना, काम गर्न जाने चाहना, जस चाहना भनौँ न, यहाँ चाहना आयो, यो चाहना पुरा गर्नको लागि परीक्षामा चाहिँ पास हुनै पर्ने रहेछ नि त, काम यो चाहियो नि त यो पुरा गर्नको लागि। भनेपछि यसरी चाहना प्लस पछाडि यसरी काम आयो भने चाहिँ हामीले के को प्रयोग गर्ने रहेछ भन्दाखेरि खुरम्यानको प्रयोग गर्नुपर्छ। त्यसैले एन्सर चाहिँ कति नम्बरको रहेछ? 4 नम्बरको हुन्छ एन्सर है। कोरियामा चाहिँ काम गर्न जाने मान्छे त्यसो हो भने कोरियन भाषा मेहनत साथ पढ्ने र क्षमताको परीक्षामा चाहिँ पास हुने भनेको इपिएसको परीक्षामा पास हुने भनेको यो हाप्क्य खादा पास हुनु, हाप्क्य खादा पास हुनु। अनि अर्को फुल हाप्क्य खादा, फुल हाप्क्य खादा भन्यो भने फेल हुनु, फेल हुनु, अनुतीर्ण हुनु के। ल ओके, ल अब लागौँ यता 10मा जाउँ। यो सबै मिनिङहरू मैले लेखिदिइसकेको छु है, राम्रोसँग हेर्नु त त्यहाँ। ल अब 10 नम्बरको हेरौँ। खुरिगो र अनि खुरेस, त्यसैले खुरना तर खुरनिका त्यस कारणले, त्यस कारणले। ल हेरौँ है त कुन चाहिँ मिल्छ। सौल हेर्नु, सौलमा चाहिँ फिगा मानी वास, सौलमा पानी धेरै परेको थियो, बुसानमा चाहिँ पानी परेको छैन। भनेपछि एउटा पर्नु एउटा नपर्नु, एउटा नपर्नु एउटा पर्नु भनेपछि पोजिटिभ र नेगेटिभ। भनेपछि यस्तो बेलामा केले जोड्छ भन्दाखेरि खुरना खुरन्दे होइन, खुरन्दे भन्न पनि मिल्छ, खुरना भन्न पनि मिल्छ, हाजिमान भन्न पनि मिल्छ। ल 11मा जाउँ, यो सजिलो छ, मैले त्यति धेरै व्याख्या गरेर बसिनँ है। ल आउँछ नि त हामीलाई होइन। त्यसै गरी हाम्रो 11मा हेरौँ त। सादा सस्तो हुनु, प्याकिङ गर्नु भन्छौँ हामीले।
एउटा चाहिँ यसमा सादा भन्ने भव रहेछ, सस्तो र प्याकिङ, सस्तो भएकोले भन्नुहोस्, सस्तो भएकोले र प्याकिङ गरेकोले, सास सस्तो भएर प्याकिङ गरेर। अनि अर्को यहाँ सादा, फेरि यो वाला सादा, यो चाहिँ किन्नु। अब यसमा दुईटा चाहिँ शब्दले आउट गर्नुपर्छ है। यहाँ प्याकिङ गर्नु हो कि अथवा सस्तो हुनु भन्ने लाग्छ कि अथवा किन्नु भन्ने लाग्छ। पहिला त शब्दले दुईटा आउट हुन्छ नि त यसमा, अनि दुईटा बाँकी बस्छ, त्यसमा चाहिँ ग्रामरले एन्सर लगाउने है, कुन चाहिँ आउट हुन्छ अनि ग्रामरले आउट गर्ने। सादा किन्नु, पहिला त हामीलाई यहाँ माथि किन्नु भन्ने चाहिएको हो कि अथवा सादा भन्ने भव चाहिँ चाहिएको हो त, पहिला त्यो छुट्याउनु पर्यो नि त हामीले। ल सास किनेर, यो चाहिँ किनेकोले, एकोले, यो एकोले भन्ने कति बेला भन्दाखेरि पछाडि नर्मल कुरा आउँदा, ए वाक्य पोजिटिभ नेगेटिभ हुँदा, सरी वाक्य पछाडि नर्मल कुरा र अर्को चाहिँ कुराहरू हुँदा र अनि अर्को पोजिटिभ नेगेटिभ हुँदा, पोजिटिभ नेगेटिभ हुँदा, तर अरू बेला एकोले भन्ने। ल अरू बेला चाहिँ एकोले। यो एकोले कति बेला भन्दाखेरि चाहिँ त्यो पछाडि ग्रामर सेउ से आउँदा र अनि अर्को चाहिँ प्रश्नवाचक आउँदा चाहिँ एकोले, नत्र अरू बेलामा चाहिँ यसरी तर भन्ने, अरू बेलामा तर है। ल हेरौँ अब अझै सिजाङ एस ओसुल। अब हिजो बजारमा कपडा चाहिँ सस्तो भएकोले, सस्तो थियो तर, अथवा प्याकिङ गरेकोले, प्याकिङ छ तर हो कि होइन, अथवा किनेकोले, अथवा किने तर, किनेर के हो। अब हेरौँ है त, पछाडिकोले ल्याउँछ। माउमे आन थुरायो, माउमे थुल्दा भनेको मन पर्नु, यो चाहिँ आनले चाहिँ मन नपर्नु भन्ने ल्यायो। अब बजारमा चाहिँ कपडा चाहिँ सादा त हुँदै भएन, सस्तो र प्याकिङ। अब किनेकोले अथवा किने तर, हेर्नुहोस् है त, बजारमा कपडा किन्नु, कपडा किन्नु भन्ने राम्रो कुरो हो, यो पोजिटिभ हो। र पछाडि के छ, मन नपर्नु, मन नपर्नु भनेको त नराम्रो हो नि त, नेगेटिभ हो नि त। अब यस्तो पोजिटिभ र नेगेटिभ हुँदाखेरि हामीले के भनेका छौँ भन्दाखेरि अर्थ के रहेछ, नदे उन्देको तर। यति बेलामा यसले एकोले भन्ने अर्थ चाहिँ दिएको छैन है, एकोले होइन रहेछ। यो चाहिँ सान्नुन्दे भनेको चाहिँ किनेको थिएँ तर भन्ने अर्थ दिने भयो, किनेको थिएँ तर, किनेर। अब किनेको थिएँ तर मन परेन भन्नु पर्यो नि त हैन, किनेर मन परेन त्यो मिल्दैन है, किनेको थिएँ तर मन परेन। पोजिटिभ नेगेटिभ हुँदा हामीले के भन्नु पर्यो भन्दा नदे उन्दे नुन्दे। ल एन्सर चाहिँ त्यही 3 नम्बरको। यो असासा भनेको त ए र कारण जनाउँदाखेरि हो नि त। अब किनेको कारणले मन परेन भन्न त मिलेन नि, किनेको थिएँ तर मन परेन नि, हिजो जुत्ता किनेको थिएँ तर सानो भयो नि, हो त्यस्तो बेलामा चाहिँ नदे उन्दे नुन्दे। ल 12मा जाउँ, 12 यहाँ अलिकति र चैट भएछ है, यो रेमेन उरेमेन लगाउँदाखेरि चाहिँ र हटाउन पाइँदैन है। मान्दुल्याम्यन बनाउने हो भने, बनाउने हो भने, कोरिया जाने हो भने पास हुनुपर्छ। म्यानुमेन यो भने, बनायो भने, बनायो भने म्यानुमेन भने, सामेन किन्यो भने, सारेमेन किन्ने हो भने। ल वेगुगिन थुङनुकजुङ विदेशी दर्ता परिचय कार्ड चाहिँ अथवा प्रमाण कार्ड चाहिँ, प्रमाणपत्र चाहिँ बनाउने हो भने, बनायो भने के होला हेरौँ है त। बनाउने हो भने साजिनुल फिर्यो हामीदा भनेपछि त 1 नम्बरकै पो मिल्यो त एन्सर त होइन, सही त 1 नम्बरको रहेछ। ल जस्तै बनायो भने, यो बनायो भने जस्तै वेगुगिन थुङनुकजुङ बनायो भने चाहिँ यो आवश्यक पर्छ। यो कस्तो बेलामा म्यनुमेनको प्रयोग गरिन्छ भन्दाखेरि अगाडि एउटा काम हुनु पर्यो, यस्तो गर्यो भने मेहनत साथ पढ्यो भने पास हुन्छ, पछाडि चाहिँ रिजल्ट निक्लिनु पर्यो के। अब यहाँ त नि यो बनाउने हो भने यो आवश्यक पर्छ हैन, हो त्यस्तो कन्डिसनमा चाहिँ हामीले के भन्नु पर्यो, रेमेन र उरेमेनको प्रयोग गर्नुपर्छ। त्यस कारणले एन्सर चाहिँ 1 नम्बर भयो, रेमेन उरेमेनले जित्यो यहाँ, म्यानुमेन होइन। फेरि कहिलेकाहीँ त हामीलाई बनायो भने, पासपोर्ट बनायो भने फोटो खिच्नुपर्छ, त्यतातिर ध्यान गयो भने चाहिँ हाम्रो यो बिग्रिन्छ। फेरि के भन्नुपर्छ भने पासपोर्ट बनाउने हो भने, बनायो भने होइन, बनाउने हो भने।
यो त कति बेला भने यो पास्ट हो कि, जस्तै यस्तो गर्यो भने मेहनत साथ मैले पढ्यो भने पास हुन सक्छु हो, त्यस्तो बेला चाहिँ भन्न सकिन्छ म्यान उम्यान। तर यो र्यामेन उर्यामेन भनेको त ने हो भने पछिको कुरा, यस्तो गर्ने हो भने मलाई यो चाहिन्छ हो, त्यस्तो टाइपको के भने चाहिँ फोटो आवश्यक पर्छ भनेपछि आवश्यक पर्ने पछि हो नि त होइन, बनाउने उसले पछि रहेछ नि त। यसो त्यो सेन्स अलिकति मिलाउनु पर्छ है आफूले। ल एन्सर चाहिँ 1 नम्बरको। 13मा जाउँ। 13 नम्बरमा, 13 नम्बरको हेरौँ त के छ। ल रौ र के के ग्रामर छ, र्यागो र्यागो है। यो रौ र, र अथवा उ र, यस्तो गरौँ, र अथवा उ र भनेको यसको अर्थ चाहिँ न भन्छ हैन। यो भिएसटीसँग लाग्छ भन्नुहोस्, भिएसटी प्लस रौ र। जस्तै मक्ता भनेको खानु, म गु र भन्यो भने खान भनेको यो। अब यो र उ रको पछाडि, यो र उ रसँग अथवा र उ रको पछाडि चाहिँ इदोङ थोङ्सा मात्रै आउँछ। के आउँछ? इदोङ थोङ्सा भनेको चलायमान क्रिया मात्रै आउँछ र उ रको पछाडि। भनेको यो खाली ठाउँको पछाडि चाहिँ के आउँछ भन्दाखेरि इदोङ थोङ्सा मात्रै आउँछ, खादा ओदा थानिदा जस्ता मात्रै आउँछ। अब रौरको पछाडि हेर्नुहोस् त, यो यहाँ हाल्ने हो भने रौर यहाँ गयो, यसको पछाडि खादा ओदा थानिदा कुनै हो होइन भनिसकेपछि 1 नम्बरको त हुँदै भएन एन्सर। र्यागो उर्यागो, यो र्यागो उर्यागो भनेको ने विचारले भन्छ। अब यो र्यागो उर्यागो भिएसटी प्लस र्यागो अथवा उर्यागो को पछाडि प्लस क्या, र्यागो उर्यागोको पछाडि सेउ सेउ बसिदा बसिदा अया आधा भन्ने जस्ता ग्रामरहरू आउन पाइँदैन। यसको पछाडि मैले यसलाई सिधै ग्रामर आउन पाइँदैन। अघि मैले खुरेसको पछाडि अथवा असासको पछाडि आउन पाइँदैन भनेको जस्तै यो र्यागो उर्यागोको पछाडि पनि आउन पाइँदैन। किन भन्दा र्यागो उर्यागो सधैँ आफ्नो बारेमा बोलिन्छ र र्यागो उर्यागो पछाडि अर्को फ्युचर टेन्स पनि आउन पाइँदैन। इक्जाममा यसरी आउँछ, आरई फ्युचर टेन्स, टेन्स पनि आउन मिल्दैन र्यागो उर्यागोको पछाडि। ने विचारले यसो गर्नेछु हाम्रो भनाइमा त मिल्छ त्यो, तर कोरियन ग्रामरमा मिल्दैन है, एकदमै विचार पुऱ्याउने। ल र्यागो उर्यागो, र्यागो उर्यागो पछाडि यहाँ आया हादा भन्ने आएको छ। अब आया हादा भन्ने यो ग्रामरभित्र पऱ्यो नि त, त्यो मिल्यो त अब भनेपछि यो पनि मिलेन। म्यान उम्यान यो भने, अर्को र्यामेन उर्यामेन ने हो भने, हाम्यन गर्यो भने, अर्को चाहिँ हाराम्यान गर्ने हो भने, गर्ने हो भने, फेरि यहाँ पनि यो दुईटा जुट्यो है त। अब एकचोटि हेरौँ यो दुईटामा चाहिँ कुन चाहिँ मिल्दो रहेछ। ल म चाहिँ हानगुक होइसाएछ, म चाहिँ कोरियन कम्पनीमा इल काम गर्यो भने तालिम लिनुपर्छ होला कि, काम गर्यो भने तालिम लिनुपर्छ हो कि काम गर्ने हो भने चाहिँ मैले तालिम लिनुपर्छ? काम गर्ने हो भने चाहिँ मैले तालिम लिनुपर्छ नि, काम गर्यो भने होइन, काम गरिसकेपछि तालिम लिने हो र काम गर्यो भने त्यो हुँदैन है। हामीले यसलाई के भन्नु पर्यो, काम गर्ने हो भने, तपाईँले यसमा काम गर्ने हो भने तपाईँले चाहिँ तालिम चाहिँ लिनै पर्छ। एन्सर चाहिँ कतिको रहेछ? 4 नम्बर हो, नझुकिने है। ओके ल गर्यो भने हुँदैन। यो म्यान उम्यान भनेको त मैले अघि पनि भनेँ नि, काम हुनु पर्यो, त्यसको पछाडि रिजल्ट निक्लिनु पर्यो। यसरी अध्ययन गऱ्यो भने पास हुन्छ हो, त्यस्तो बेलामा चाहिँ म्यान उम्यान हो है। या त गर्ने हो भने यस्तो लिनुपर्छ भन्दाखेरि र्यामेन उर्यामेन। ल 14मा जाउँ। 14मा आफुदा, आफुदा भनेको दुख्नु, अब दुखेर आफाछ दुखेको कारणले सरसर्ती गयो ल। आफू र्यागो, र्यागो उर्यागो भनेको ने विचार, दुख्ने विचारले, बिरामी हुने विचारले, यो त ऊ छ अलि अप्ठ्यारो खालको छ यो त होइन, भनाइ नै। आफू र दुख्न अथवा बिरामी हुन, त्यो पनि अलिकति नमिल्ने टाइपकै छ। ल आज चाहिँ मरिगा आफुदा, ल यहाँ आफुदा भन्ने भव आएको रहेछ, आफुदा। अब यो दुईटामा चाहिँ झुकिन्छ है। आफूर्याको दुख्ने विचारले यो पनि हुँदैन, आफू र दुख्न यो पनि हुँदैन। के घाउ हुन हात काट्छु त्यस्तो भन्नु मिल्छ त? मिल्दैन त, मिल्दैन नि त होइन। ल मरिगा आफूको टाउको दुख्यो र ज्वरो आएको कारणले, अब यो एउटा यो पनि हालेर हेरौँ एकचोटि।
मरिगा आफा छ, टाउको दुखेको कारणले गर्दा यरिनास ज्वरो आयो। टाउको दुखेको कारणले ज्वरो आयो हो कि टाउको दुख्यो र ज्वरो पनि आयो? अब यसमा चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ साथीहरूलाई यदि लक्षण दुईवटा भए गो भनेर मैले भनेको छु शरीरको लक्षणहरूको विषयमा पढाउँदाखेरि। तर लक्षण दुईवटा भए पनि असासा लाग्ने पनि छ, जस्तै खाम्गिए खल्यस खिचिमुल हेयो, खाम्गिए खल्लिँदा र खिचिममा असासा लाग्छ। र अर्को सोगी आन्छोता र सलसारुल हादा हुँदाखेरि त्यो दुईटा भए पनि तिनीहरूमा चाहिँ असासा लाग्छ, तर अरू चाहिँ दुईवटा हुँदाखेरि गो लाग्छ भनेर बुझ्ने है। अब यति बेलामा हेर्नुहोस् त, टाउको दुख्नु एउटा, ज्वरो आउनु एउटा भनेपछि दुईवटा भयो कि भएन? यो दुईवटा हुँदाखेरि हामीले के भन्नु पर्यो भन्दाखेरि गोलाई छान्नु पर्यो एन्सरलाई। ल, टाउको दुख्यो र ज्वरो पनि आएर भन्नुहोस्, वैसाय मत खास सुम्निदा, कम्पनी जान सकेको थिएन, आमा सायद खाम्गे खलिन खात्सुम्निदा, खलिल खात्सुम्निदा भनेको रुगा पनि लाग्ला जस्तो छ। ल, नत्र त फेरि यो दुईटामा झुकिन्छ है। यो असास कति बेला भन्दा एउटा लक्षण हुँदा, जस्तै यसरी मरिगा, त्यो आफासा कति बेला हुन्छ भन्दा आफासा यागुल मगसय, मगसय यस्तो बेलामा चाहिँ हेर्नुहोस् त, अब लक्षण कतिवटा छ हेर्नुहोस्, मरिगा आफुदा यागुल मक्ता। अब यहाँ त मरिगा आफुदा भन्ने एउटा पो लक्षण, अब औषधि खानु पनि लक्षण हो त होइन नि त। लक्षण एउटा हुँदाखेरि चाहिँ त्यति बेलामा चाहिँ असर र आशाको प्रयोग गरिन्छ, तर यहाँ लक्षण दुईटा छ, त्यो कारणले गर्दाखेरि चाहिँ गोको प्रयोग गरेको हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है। ओके, ल अब 15मा जाउँ। हजुर, ल 15मा जाउँ भयो। 15को हेर्नुहोस् त के छ, एउटा खास छ खारेको, खास छ गएर खारेको जाने विचारले, खुग्याङ हादा, खुग्याङ हादा। पहिला त त्यहाँ खादा हुन्छ कि खुग्याङ हादा, पहिला त्यो छुट्याउने हो। खादा लाग्छ कि खुग्याङ हादा अवलोकन गर्नु त्यो लाग्छ। खुग्याङ हादा भनेको त अवलोकन गर्नु हो। यहाँ शब्द फरक रहेछ होइन, दुईटा फरक शब्द छ, पहिला त्यो छुट्याउँ। नेरुन भोलि चाहिँ खुन्नुका अप्सुमिदा, भोलि चाहिँ काम छैन। सिने स्योफ्युङदो हागो यङवादो फोरेको हामीदा, सपिङ पनि गर्ने र फिल्म पनि हेर्ने विचार छु। अब बजारमा अवलोकन गर्ने कि बजारमा गएर अथवा रेगो रेगो ने विचारले जाने विचारले के भन्नु पर्यो त? अब पहिला खादा हुन्छ कि खुग्याङ आधा हुन्छ त भन्दाखेरि त्यहाँ खादा हुन्छ, खुग्याङ आधालाई काटिदिने होइन, अवलोकन गर्ने त होइन, त्यहाँ बजारमा जाने हो। अब हामीले के भन्नु पर्यो, बजारमा गएर फेरि त्यही बजारमा सपिङ पनि गर्ने र फिल्म पनि हेर्ने भनेपछि एउटा ठाउँ र त्यो ठाउँसँग सम्बन्धित केही कार्यहरू हुन्छ भने त्यति बेलामा हामीले के लगाउँछौँ भन्दा असर आशा लगाउँछौँ। खास भन्नुपर्छ ग ए र। रेगो जाने विचारले, बजारमा जाने विचारले सपिङ पनि गर्छु फिल्म पनि हेर्ने विचार गरेको छु होइन कि बजारमा गएर भन्नुपर्छ। एन्सर 1 नम्बर। ल सजिलै छ, बुझ्नुभयो होला तपाईँहरूले है। अलिकति तपाईँले अर्को हाल्दाखेरि अलिकति नमिल्दो अलिकति नमिठो भयो भने तपाईँको त्यो हुँदै हुँदैन होइन, बिग्रिहाल्छ, हाम्रै भाषामा बिग्रिएको छ त्यो। ल अब जाउँ 16तिर। ल 16मा हेर्नुहोस् त। अब यसमा आनसुम्निदा बस्छु र अर्को फोप्सिदा, बसिदा उप्सिदा भनेको औँ हेरौँ, यो हेरौँ भन्ने हो यसको अर्थ। नागाप्सिदा, नागादा भनेको बाहिर निस्कनु, नागाप्सिदा बाहिर जाउँ, बाहिर जाउँ यसरी लेख्दा नि भयो अथवा निस्कौँ भन्दा नि भयो। सुपसिदा भनेको लेखौँ, प्रयोग गरौँ भन्ने अर्थ दिन्छ। यङगा कुन्नासुम्निदा, फिल्म चाहिँ सकियो, फिल्म सकिसकेपछि फिल्म हलबाट के गर्ने त, बाहिर निस्किने हो नि त। अब हामीले के गर्नु पर्यो, नागाप सिधा बाहिर जाउँ अथवा बाहिर निस्कौँ भन्नु पर्यो। एन्सर छङ्दाबुन साम्बन इम्निदा। ल सिम्पल। 17मा जाउँ। खाम्यान खार खाजिमन के होला त, एकचोटि हेरौँ। खाम्यान गयो भने, गयो भने, खार जान, खाजिमान गए तापनि खारेमेन जाने हो भने। ल छनुन इरोइल मादा म चाहिँ आइतबारै पछि छिवन सेन्तए खाम्निदा। म चाहिँ हरेक आइतबार चाहिँ सहायता केन्द्रमा चाहिँ जान्छु। म हरेक आइतबार कहाँ जान्छु? सहायता केन्द्रमा चाहिँ जान्छु भनेको आफू चाहिँ हेल्प माग्न चाहिँ त्यो केन्द्रमा चाहिँ जान्छु भनेको यो। डट डट हानगुक अदो फेउगो छिङ्गुदुल्दो। अब कोरियन भाषा पनि सिक्ने र साथीहरूसँग पनि साखुइल्सु इसुमिदा। साखुइदा भनेको साथी बनाउनु, घनिष्ठ बनाउनु, साखुइदा मित्र बनाउनु क्या, साथी बनाउनु हो क्या साखुइदा भनेको। साथी पनि बनाउन सकिन्छ। अब गयो भने त्यहाँ साथी बनाउन सकिन्छ, अथवा जान साथी बनाउन सकिन्छ, जान्छु तर साथी बनाउन सकिन्छ, जाने हो भने साथी बनाउन सकिन्छ। के होला त भन्दाखेरि गयो भने यो म्यन उम्यनको पछाडि प्राय लौल्सु इत्ता भन्ने ग्रामर आउँछ भनेर सबै साथीहरूले लेख्नुहोस् त। म्यन अथवा उम्यन को पछाडि प्राय ल अथवा उल्सु इत्ता ग्रामर आउँछ। यो चाहिँ तपाईलाई रियम्यन उर्यम्यनसँग म्यन उम्यन आउँदाखेरि त्यो आइडिया लगाउने, सँगै आयो भने पछाडि यसरी लौल्सु इत्ता आयो भने तपाईँले म्यन उम्यन भन्नेवाला अप्सन चाहिँ एन्सर छान्नु होला, एकदमै ख्याल गर्ने है। ल गयो भने चाहिँ साथी बनाउन सकिन्छ। ल 18मा जाउँ। भयो। इराम्यन्छ काम गर्दै, काम गर्दै, इरादागा काम गर्दै गर्दा, इरहायगो, इरहाय भनेको काम गरी र भनेको यो है, काम गरी र, गरी र, इलहार काम गर्न, काम गर्न, काम गर्दै गर्दा, काम गर्दै गर्दा। ल गाले भन्यो छिङ्गुगा खोङजाङेछ साथी चाहिँ कम्पनीमा डट सोनुल थाछस। अब हातमा चोट लागेर, अब यो हातमा चोटपटक लाग्दाखेरि हामीले के को प्रयोग गर्छौँ भन्दा दागाको प्रयोग गर्छौँ। अब यति भरिमा चारवटामा दागा भन्ने कति नम्बरमा छ? एन्सर 2 नम्बरको रहेछ है, 2 नम्बरमा छ। ल भनेपछि छङदाबुन इबन इम्निदा। हातमा चोट लागेर फ्यङ्गने इबन हेस सुमिदा हस्पिटलमा भर्ना भएको थियो। अनि त्यो सुनेपछि नाले के भन्यो, सुरुसिदो छोसिमासेयो, सुरुजी पनि होसियार हुनुहोस् रे। ल भनेपछि यसरी काम गर्दै गर्दा यसरी चोटपटक लागेको कुरा छ भने दागा, र यदि गल्ती गरेको छ भने म्यन्छ र उम्यन्छ है, म्यन्छ उम्यन्छ, त्यस कारणले भएन भन्नुहोस्, नत्र त फेरि 1 र 2 मा झुक्किन्छौँ हामी। 19मा जाउँ, ल जाउँ। मान सुमिदा धेरै छ, यो मल्दाबाट आएको। यो मल्दा भन्ने शब्दमा बनिदा र सुमिदा लगाउने हो भने र अपवाद र हट्छ नि त। जस्तै मान्दुल्दाको मान्दुमनिदा होइन, मल्दाको ममनिदा टाढा छ, खाकाप्ता नजिक हुनु नजिक छ। अनि आल्दा, यो आल्दाबाट आएको, यसमा पनि र अपवाद भएको। आल्दा भनेको जान्नु, केही कुराहरू तपाईँलाई थाहा हुनु क्या, जान्नु, थाहा हुनु, हुनु भन्छ। ल हाक्योका अब विद्यालय चाहिँ डट त्यसैले अथवा त्यस कारणले खर खाल्छु अब सुविधा हिँडेर जान सकिँदैन। कस्तो भयो भने हिँडेर जान सक्दैन, टाढा भयो भने हिँडेर जान सकिँदैन नि त होइन। अब के भन्नु पर्यो, मल्दाबाट ममिदा भन्नुपर्छ। ल विद्यालय टाढा छ त्यसैले हिँडेर जान सकिँदैन। टाढा भयो भने त बस चढ्ने हो, गाडी चढ्ने होइन, ट्याक्सीहरू चढ्ने हो, पठाउ चढ्ने हो। ल 20मा जाउँ। खाव्यप्ता हल्का हुनु, हलुका हुनु, अघि मैले लेखेको थिएँ। खाव्यवश हल्का भएको कारणले हल्का र भन्ने अर्थ दिन्छ यसले। मुगवश गरुङ्गो भएर, मुगपको गरुङ्गो र। अब यहाँ हल्का भन्ने शब्द चाहिएको हो कि गरुङ्गो चाहिएको, पहिला त्यो छुट्याउने। यी छिम्दे, यी छिम्दे हुन्, यी छिम्दे भनेको खाट, बेड। अब यो खाट चाहिँ एकदमै डटर छ, हल्का अथवा गरुङ्गो छ होइन। भन्जा ओम्गिगी हिन्दुल्दाबाट हिन्दू रह्यो, एक्लै उचाल्न गाह्रो हुन्छ, ओसार्न चाहिँ गाह्रो हुन्छ।
अब एक्लै ओसार्न गाह्रो हुन्छ, हलुका ओसार्न गाह्रो हुन्छ कि गरुङ्गो चाहिँ सार्न चाहिँ गाह्रो हुन्छ भन्दाखेरि गरुङ्गो सार्न चाहिँ गाह्रो हुन्छ। अब खाब्यप्ता खाब्यप्ता हल्का हुनु, हल्कालाई काटिदिनुहोस्, हल्का त हुने भएन हैन। मुगप्ताबाट मुगावस मुगपको गरुङ्गो र एक्लै सार्न चाहिँ गाह्रो हुन्छ भन्ने कि गरुङ्गो भएर एक्लै सार्न चाहिँ गाह्रो छ भन्नु पर्यो नि त हैन। एन्सर कति नम्बरको रहेछ? 3 नम्बरको। ओके, ल आजको हाम्रो क्वेसनको सल्म्याङको भिडियो पनि अन्तिम चरणमा आइपुगेको छौँ है। मैले चाहिँ आज 20वटा मात्रै क्वेसनहरूको सल्म्याङ गरेँ। हजुरहरूलाई यो भिडियोहरू के कस्तो लाग्यो भनेर तल कमेन्टहरू गर्नुहोला। ल र अर्को कुरो चाहिँ लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म अर्को भिडियोमा हामी भेट गरौँला भन्ने म एउटा बाचाको साथ म बिदा हुन्छु। हस्त नमस्ते, खामसामनिदा।